अस्थिरता फिजाउने अनेक चर्चा चल्छ, अहिले एउटा चलिराखेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुस्कुराइदिनुहोस् न, केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो, भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेको छ नि, मुर्ख उम्रिएको। पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्य बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका निम्ति हामीले विकासका काम र विकासका नयाँ मोडल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिराखेका छौँ। अलिकति केही समय लाग्छ, बाटा हिलाम्य हुने, पाइप भत्क्या पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि च्याल्दा हुन्छ। अनि त्यसलाई बनाउनुपर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि, तर पहिले धारे हात लगाएर सरापिराखेका हुन्छन्, 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छन् भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन्, गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा कुनै हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछामका कुरा गर्दैनौँ। पानी ल्याउनै पर्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप गाड्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के उड्छ? बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि। यो त अहिले केही महिना त अरू हुनेवाला छ, यो बनाउनु त पर्यो, बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ। तर मैले भनेको छु 2 वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छ। यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरीको हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ। बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। असाधारण खुसीको कुरा हो। हामी भर्खरै बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गऱ्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बिचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन त्यो क्यु बसेको, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार पसेको थियो। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो। र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चिनका उच्च स्तरका नेताहरू पनि आउनुहोला।
सम्बन्धहरू सुदृढ हुँदै गएका